दुस्मन त सँगै काम गर्ने ठाउँमा पनि होलान् नि है?
सँगै काम गर्ने ठाउँमा झन् धेरै दुस्मन हुन्छ नि।
त्यही त,
म अलिकति राम्रो भएँ भने पनि दुस्मन हुन्छ, म नराम्रो भएँ भने पनि दुस्मन हुन्छ कि।
एकदम। अहिले जे होस् काम गर्ने ठाउँमा
सङ्घर्षमा पनि दुःखमा पनि दुस्मन हुन्छ, सफलतामा पनि दुस्मन हुन्छ, असफलतामा पनि दुस्मन हुन्छ।
दुश्मन हुन्छ। फेरि दुस्मन चाहिन्छ पनि के, तिनीहरूले नराम्रो गरिदिन्छन्, तिनीहरूले हाम्रो ब्याक ब्याटिङ गरिदिन्छन् होइन, कुरा काट्छन् र त हामी ओहो म चाहिँ यो केटीले भने जस्तो अथवा यो मान्छेले भने जस्तो चाहिँ बन्नु हुँदैन है।
चाहिन्छ, दुस्मन चाहिन्छ। हजुर, र त हामी राम्रो गर्न पाउँछ। हजुर हजुर
योभन्दा फरक तरिकाले चाहिँ आफूलाई नयाँ बाटोमा लिएर जानुपर्छ, राम्रो गर्नुपर्छ, अझ सफलता हासिल गर्नुपर्छ भन्ने एउटा ऊर्जा थपिन्छ नि त।
हजुर हजुर।
कति बजीसम्म छ ड्युटी राति?
ड्युटी हाम्रो 1:45सम्म हुन्छ।
1:45, लगभग 2 बजीसम्म।
हजुर, 2 बजेसम्म, 2 2:30 हुन्छ घर जाँदा।
अनि कतिपय साहुहरूले स्यालेरी नदिने अनि एक दुई दिन बिरामी भएर या केही प्रब्लम भएर घरमा बस्दा चाहिँ नआइज भोलिबाट ड्युटी भनेर थर्काउने त्यस्तो पनि धेरै छ। हामीले पनि भोगेको मैले पनि, र हजुरले भोग्नु भएको छ कि भोग्नु भएको छैन त्यस्तो?
हजुर, यस्तो कुराहरू त धेरै भोगियो, धेरै भोगियो। स्यालेरीको विषयमा काम गर्यो गर्यो गर्यो, निन्द्रा मारेर, भोक मारेर, सबै थोक मारेर काम गर्यो, अनि स्यालेरी दिने बेला नदिने, समयमा नदिने, कहिले पैसा।
किचकिच गर्ने, रिसाउने।